देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 7 आज हामी कार्तिक 21 गते आइतबारको दिन दिनको 2 बजे म अहिले यस श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाटमा आइपुगेको छु र मैले आज बुढी आमैका शिक्षा र उपदेश अनुसार हामीले जुन वैदिक विज्ञानको प्रयोगहरू देख्न गइरहेका छौँ, त्यसका निमित्त हामीलाई पृथ्वी माताको उपासना गर्नु अत्यन्त आवश्यक छ थियो। त्यसैले हामीले यही कार्तिक अमावस्याको दिन लक्ष्मी पूजाको दिनदेखि देवी जानकी सीतालाई हार्दिक मानसिक रूपले प्रणाम गर्दै पृथ्वी माताको उपासनाको जुन धार हो त्यस धारमा उभिन हामीलाई त्यति सजिलो थिएन, किनकि पृथ्वी माताको उपासना केवल व्यवहारले ती सबै जीव जगतहरूलाई परिचय गर्नुपर्ने हुन्छ। त्यहाँ जाति, आश्रम, वर्ग, देश, शासक र कोही पनि बलाबल केही पनि देखिँदैन। त्यहाँ त केवल पृथ्वी मातासँगको जुन व्यवहार हो त्यस व्यवहारलाई देखिने गर्दछ। र त्यहाँ हामीले देवी सीता जानकीलाई स्मरण गर्यौं, किनकि हामी वेदको उर्वर भूमि गोर्खा राज्य नेपालको राष्ट्रिय गौरवमा देवी सीता जानकीलाई हामीले सधैँ सधैँ स्मरण गर्नुपर्ने हुन्छ। र हामीले ती देवीहरू जो विराट पुत्री उत्तरा र ती भृकुटी अनि यस्तै यस्तै जो देवीका अंशहरू हुन्, जुन पृथ्वीका अंशहरू हुन् र ती सबै यो प्रकृति र जगतका परिचालक पनि हुन्, नियन्ता पनि हुन् र धर्मलाई पुनः स्थापना गर्ने युगान्तकारी शक्तिहरू पनि हुन्। त्यसैले हामीले ती देवीहरूलाई प्रणाम गर्दै पृथ्वी माताको उपासनाको प्रसङ्गमा केही त्यस्ता विषयहरू पनि हामीलाई अनिवार्य बनाइयो कि हामीले सबै सबैलाई व्यवहारबाट हेर्दै गए पनि जहाँ रगत र हाड सम्बन्धहरूसित जोडिएका हुन्छन् तिनीहरूलाई सुधार्नका निमित्त आवश्यक जे जस्तो वातावरण हुन्छ त्यो सुधार्न पनि पर्ने देखियो। र त्यसैले पृथ्वी माताको उपासना गर्नका निमित्त हामी जाँदा हामीले त्यहाँ शिक्षा पनि देखेनौँ, हामीले पेसा पनि देखेनौँ र हामीले त्यहाँ कुनै शासक दलहरू पनि देखेनौँ। हामीले त त्यहाँ केवल पृथ्वी माता र यो मानव विश्व मानव जातिसँग कस्तो व्यवहार र सम्बन्ध छ त्यही नै देख्नुपर्ने हुन्छ। र ती समस्त देवीहरूलाई हार्दिक प्रणाम गर्नुपर्ने हुन्छ जसले मानव जातिको सिर्जना गर्छन् र मानव जातिलाई लालन पालन र शिक्षा र अनुशासन दिँदै एउटा सभ्य र अनुशासित नागरिक बनाउन पनि ती देवीहरू सधैँ सधैँ सफल रहन्छन्। त्यसैले मैले यिनी आवाजद्वारा हर विश्वका मानव जातिले यो स्मरण बनाइराखोस् कि विश्वलाई शान्ति र विश्वलाई अत्यन्त सुखी बनाउनु छ भने अवश्यमेव मानव देवीहरूलाई समयानुसारको शिक्षाले अत्यन्त शिक्षित र अत्यन्त सभ्य वातावरणतिर मानवतालाई संरक्षण गर्न उनीहरूलाई वातावरण दिनै पर्ने हुन्छ। जब हामीले उनीहरूलाई पछाडि फ्याँकिदिन्छौँ त मानव जाति अत्यन्त आतङ्कवादी र उदण्ड प्रवृत्तिमा जान्छ भन्ने कुरालाई पनि हामीले अनुभव गरिरहेका छौँ र देखिरहेका छौँ। त्यसैले त हामीले शिक्षित र सभ्य देवीहरूका ती वरदा हातहरूमा शिर झुकाएर वैदिक विज्ञानको अनुसन्धान र प्रयोगहरू आजसम्म आइपुगेका छौँ र हाम्रो यात्रा 2078बाट चलिरहेको छ। र यो यात्रा हामीले पृथ्वी मातालाई जबसम्म मानवीय आविष्कार र विकासले जुन अन्याय र शोषण गरिरहेको छ र जुन प्रकृतिको जलवायु परिवर्तनमा जुन पृथ्वीका खनिजहरू उत्खनन गरेर जथाभावी दुरुपयोग गर्दै धुलो, धुवाँ, ग्यास, कार्बन यस्ता उत्सर्ग गर्दै जुन जलवायु प्रदूषण गरिएको छ, यो आजको विश्व मानव जातिका लागि निकै नै महँगो पर्न गइरहेको हुनाले मैले आज यी बुढी आमै र त्रिशुलीको यस बेनी सङ्गममा उभिएर यी सबै वाक्यांशहरू बोलिरहेको छु र हामी पृथ्वी माताको उपासना क्रममा फेरि उभिन पुगेका छौँ। र हामीले वैदिक विज्ञानको प्रयोग साथ जुन हामीलाई प्राप्त छन् सूर्याग्नि देवता, ती सूर्याग्नि देवतासँग हामीले विश्वलाई एकपटक प्रकृति र दैवी प्रकोप साथ देख्नेछौँ। र वैदिक सनातन धर्मसँग प्रकृतिको कति घनिष्ठ सम्बन्ध छ र प्रकृति भन्नु र दैवी संयोग भन्नुमा अन्तर यति छ कि दैवी सम्बन्ध र दैवी प्रकोपहरू यो सूक्ष्म विषय हो भने प्रकृति हामीले देखिएको थूल जगत पनि हुन सक्छ। प्रकृति अष्ट प्रकारको देखिन्छ भने दैवी शक्तिहरूमा 33 कोटी देवताहरू संयुक्त परिवेश भेटिने गर्छ। सायद तपाईले यी शब्दहरू सुनेर आश्चर्य मान्नुहुन्छ होला। त्यसैले तपाईलाई म बार बार भन्ने छु कि हाम्रा पुर्खाहरूले जुन तपोमूर्ति थिए, उनीहरूले जुन अनुभव गरिएका वैदिक साहित्यहरूलाई तपाईले विचार गर्नुहोस्, मनन गर्नुहोस् र अनुभव गर्नुहोस्। यी भनिएका वाक्यांशहरू त्यहीँबाट विचार गरेर हामीले निकालिरहेका छौँ। र आज हामी यस बुढी गण्डकी र त्रिशुलीको काखमा उभिएर जुन अनुभवहरू गरिरहेका छौँ र जुन शिक्षाहरू र जुन उपदेशहरू प्राप्त गरिरहेका छौँ, ती शिक्षा र उपदेशहरू विश्व मानव समुदायलाई काम लागोस्। यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने विश्व मानव जातिले पनि एकपटक परिचय पाओस् भन्ने यस आत्रेय परमहंस भिक्षु तीर्थको अत्यन्त शुभेच्छा पनि छ र उसको जुन शुभ सङ्कल्प र उसको इच्छाहरू र उसका चाहनाहरू साथमा बुढी आमैले दिएका शिक्षा र उपदेशहरूले सफलता पाउनेछन् भन्ने विश्वास राख्दै म तपाईहरूसँग फेरि बिदा हुन चाहन्छु। देवी प्रपन्ना तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।